पत्रकार मित्रहरू, माननीय मन्त्रीज्यू, सचिवज्यूहरू, सुरक्षा निकायका प्रमुखहरू र सम्पूर्ण उपस्थित महानुभावहरू, म सर्वप्रथम हामी सबैको तर्फबाट सम्पूर्ण पत्रकार मित्रहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको विषय कैलाली जिल्लाको बलिया गाविस वडा नम्बर 8 र 9 मा पर्ने डुन्डेझारी वनमा मिति 2066 8 हिजो र अस्ति 1920 गते घटेको घटनाको सम्बन्धमा हामी सत्य जानकारी गराउन उपस्थित भएका छौँ। म सर्वप्रथम यो घटनाको विवरण यहाँहरू सबै र यहाँहरूको माध्यमबाट सम्पूर्ण नेपाली जनता र अरू सम्बन्धित सबैलाई प्रस्तुत गर्न चाहन्छु। यहाँहरू सबैलाई यो गृह मन्त्रालय को प्याडमा तयार भएको यो हामी अहिले फोटोकपी तुरुन्तै आउँदैछ, हामी वितरण गर्नेछौँ। यसको साथसाथै यही मङ्सिर 14 गते कैलाली जिल्ला प्रशासन कार्यालयमा बसेको सर्वदलीय बैठकमा भएको निर्णय, त्यसमा एकीकृत नेकपा माओवादीका प्रतिनिधि लगायत सबैले हस्ताक्षर गरेको पत्र पनि हामी फोटोकपी गरेर यहाँहरूको सामुन्नेमा वितरण गर्नेछौँ। अब म सबभन्दा पहिले यो तथ्य विवरण यहाँहरू सामु प्रस्तुत गर्न चाहन्छु। कैलाली जिल्लाको बलिया गाविस वडा नम्बर 8 र 9 मा पर्ने डोन्डेझारी वनमा मिति 2066 8/10 गतेदेखि अखिल नेपाल क्रान्तिकारी सुकुम्बासी संघ, अखिल नेपाल किसान संघ क्रान्तिकारी र थारुवान राज्य समितिको अगुवाईमा सुकुम्बासीको नाममा विभिन्न मानिसहरूलाई बसोबास गराउन थालियो। कैलाली, सुर्खेत, बाँके, बर्दिया, डोटी, अछाम र डडेलधुरा लगायतका जिल्लाबाट घरबार समेत भएका मानिसहरूलाई निशुल्क जग्गा पाइन्छ भन्दै झुक्क्याई प्रलोभनमा पारी अप्रत्याशित रूपमा 15,000 जति घर परिवारको नाम लेखाई जग्गा छुट्याउँदै वन अतिक्रमण गर्न उक्साइयो। करिब 4,000 जतिले स्याउले छाप्रा र टहरा बनाई 350 हेक्टर अर्थात् 525 बिघा जतिको क्षेत्रफलमा बस्न थाले। 2. वन ऐन 2049 को दफा 17-49 को बरखिलाफ हुने गरी सो कार्य गर्ने गराउने काममा उक्त संगठनहरू सक्रिय भएर लागि परे। ऐन कानूनको पालना गर्न लगाई राष्ट्रिय सम्पत्तिको रक्षा र कानूनी राज्य कायम गर्नु गराउनु राज्यको प्रथम दायित्व भएको कुरा मैले यहाँ दोहोऱ्याइरहनु पर्दैन। यसै दायित्वलाई निर्वाह गर्ने क्रममा वन अतिक्रमण हुनबाट बचाउने उद्देश्यले वन कार्यालयका कर्मचारीहरूले वन अतिक्रमण गर्नेहरूलाई सम्झाइ बुझाइ त्यहाँबाट हटाउने प्रयास गर्दा उनीहरूले उल्टै कर्मचारीहरूमाथि नै हातपात गर्न पुगे र यसरी वन रक्षक कर्मचारीहरू र वन कर्मचारीहरूले उनीहरूलाई त्यो ठाउँबाट हटाउन सकेनन्। त्यसपछि वन कार्यालयबाट जिल्ला प्रशासनमा पत्र पनि आयो। 3. 2066 मङ्सिर 11 गते वन रक्षकहरूले वन अतिक्रमणकारीहरूलाई उक्त ठाउँबाट हट्न आग्रह गरे। यसका लागि इलाका स्तरमा विभिन्न दलका स्थानीय प्रतिनिधि र वन उपभोक्ताहरूबीच छलफल गरी नियमानुसार कारवाही गरिने जानकारी गराइयो। वन अतिक्रमण गर्नेलाई कानूनी कारवाही गरिने भएकोले कसैको बहकामा नलागी वन क्षेत्रबाट हटेर जानका निम्ति स्थानीय एफएम रेडियोबाट जिल्ला वन कार्यालयको सूचना प्रसारित गरियो। 2066 मङ्सिर 12 गतेका दिन अतिक्रमित क्षेत्रमा वन रक्षकहरूले सूचना टाँस गरी अतिक्रमित क्षेत्रबाट अतिक्रमणकारीहरूलाई हट्न आह्वान गरे। 4. वन कार्यालय एक्लैले संगठित अतिक्रमणकारीहरूलाई रोकेर उक्त वन जंगलको संरक्षण गर्न नसक्ने बाध्यात्मक स्थितिको सिर्जना भयो। फलस्वरूप 2066 मङ्सिर 14 गतेका दिन कैलालीका प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा एउटा सर्वदलीय समितिको बैठक धनगढीमा बस्यो। उक्त बैठकमा एकीकृत नेकपा माओवादी, नेपाली कांग्रेस, नेकपा एमाले, मधेसी जनअधिकार फोरम नेपाल, मधेसी जनअधिकार फोरम लोकतान्त्रिक, राष्ट्रिय जनमोर्चा नेपाल, जनमोर्चा नेपाल, राष्ट्रिय प्रजातन्त्र पार्टी, सद्भावना पार्टी आनन्ददेवी, नेकपा एकीकृत, नेपाल मजदुर किसान पार्टी, नेकपा माले, तराई मधेस लोकतान्त्रिक पार्टी र सद्भावना पार्टीका पदाधिकारी एवं प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। सर्वदलीय बैठकले यस्तो प्रस्ताव सर्वसम्मतिले पारित गर्यो। म कोट गर्छु, उद्धृत गर्छु। यस जिल्लाको बलिया गाविसको वडा नम्बर 8 र 9 मा पर्ने डुडेझारी वन क्षेत्रमा मिति 2066 8/10 गतेदेखि विभिन्न बहानामा विभिन्न समूह व्यक्तिहरूबाट भएको वन अतिक्रमण बारेमा जिल्ला वन अधिकृतबाट दिइएको जानकारी सम्बन्धमा छलफल गर्दा राष्ट्रकै अमूल्य सम्पदाको रूपमा संरक्षित वन क्षेत्रको संरक्षण गर्नु एवं बर्दिया राष्ट्रिय निकुञ्जसँग जोडिएकोले पनि उक्त डुडेझारी वन क्षेत्रको ठूलो महत्व रहेको हुँदा स्थानीय जनता, वन कर्मचारी, वन उपभोक्ता समूहहरू, स्थानीय प्रशासन लगायत सरोकारवालाहरूको सहयोग र समन्वयमा जिल्ला वन कार्यालयले उक्त अतिक्रमण तुरन्त हटाउनका लागि उपस्थित राजनीतिक दलका प्रतिनिधि र सरोकारवाला पक्षहरूबाट पूर्ण सहयोगको अपेक्षा गरियो। सकभर छलफल र वार्ताबाटै सहज रूपबाट उक्त अतिक्रमण हटाउन लगाउने र सहज रूपबाट समाधान नभएको स्थितिमा कानूनी कारवाही गर्न सबै दलका प्रतिनिधिहरूबाट पूर्ण सहयोग हुने र गर्ने एवं यसका लागि सबै दलले स्थानीय स्तरका आआफ्ना भ्रातृ राजनीतिक निकायलाई समेत निर्देशन दिने निर्णय गरियो। 5. उक्त निर्णय पश्चात वन क्षेत्र खाली गर्नको लागि सम्झाउने बुझाउने कार्यलाई एकातर्फ जारी राखियो भने अर्कोतर्फ सूचना टाँस गरी घर टहरा छोड्न र वन अतिक्रमण नगर्न अनुरोध गरियो। माइकिङ गरेर ऐन कानून नमिच्न र अटेर गरी नबस्न सबैलाई आग्रह गरियो। यसरी आग्रह गर्दा पनि अतिक्रमणकारीहरूले कुनै वास्ता गरेनन्। 2066 8/13 का दिन वन रक्षक र रेन्ज पोस्टका कर्मचारीहरू र वन उपभोक्ता समितिका पदाधिकारीहरू समेतबाट सम्झाउने बुझाउने कार्य गरियो। यसरी सम्झाउँदा वन अतिक्रमणकारीहरूले उल्टै कर्मचारी र समितिका पदाधिकारीमाथि हातपात गर्दै लखेट्ने कार्य गरे। 6. अन्तत बाध्य भई 2066 8/19 का दिन घर टहरा खाली गराई वन अतिक्रमण गर्नेहरूलाई वन क्षेत्रबाट हटाउने प्रयोजनका लागि सुरक्षाकर्मीको परिचालन गरियो। सुरक्षाकर्मी परिचालन गर्नुपर्ने बाध्यात्मक स्थितिको सिर्जना वन अतिक्रमणकारीहरू आफैले गरे। फेरि पनि नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका करिब 825 सुरक्षाकर्मीहरूको तर्फबाट करिब 5000 को संख्यामा जम्मा भएका यी 5000 चाहिँ घर टहरा त्यो टहरा बनाउनेहरू हुन्, छाप्रो टहरा बनाउनेहरू हुन्। त्यसबाहेक अरू थप उनीहरूको सहयोगमा पनि त्यहाँ जनसमुदायको उपस्थिति थियो। 825 सुरक्षाकर्मीहरूको तर्फबाट करिब 5000 को संख्यामा जम्मा भएका वन अतिक्रमणकारी र उनीहरूको पक्षमा लागेर सुनियोजित र प्रायोजित रूपमा जम्मा भएकाहरूलाई वन क्षेत्र छोड्न आग्रह अनुरोध गरियो। यस्तो आग्रह अनुरोधलाई दुत्कार्दै वन अतिक्रमणकारीहरूले सुरक्षाकर्मीसँग मुठभेड गर्ने स्थितिको सिर्जना गरे। समष्टिमा हेर्दा त्यहाँ वाइसिएल, अखिल क्रान्तिकारी विद्यार्थी संगठन, अखिल क्रान्तिकारी किसान संघ, दलित मुक्ति मोर्चा लगायतका संगठनका व्यक्तिहरू थिए। यो अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी क्रान्तिकारी हो, यहाँ छोटकरीमा यसरी भनिएको छ। अतिक्रमणकारीहरू लाठी, बन्चरो, भाला, बर्छा, हँसिया आदिबाट सुसज्जित थिए। त्यस्तो तयारी आफैमा पूर्व नियोजित थियो। कारबाही सुरु हुनु पूर्व प्रहरीद्वारा माइकिङ गरेर अतिक्रमणकारीहरूलाई वन क्षेत्र छाड्न आग्रह गर्दै सम्झाउने र चेतावनी दिने काम गरिएको थियो। तर अतिक्रमणकारीहरू टसमस भएनन्। वन रक्षकहरूले घर टहरा छाप्रा भत्काउन लाग्दा अतिक्रमणकारीहरूले प्रहरी उप ढुङ्गा हान्न थालेपछि प्रहरीले लाठीको प्रयोगबाट भिडलाई तितरबितर गराउन खोज्यो। उता अतिक्रमणकारीहरूले भाला, खुकुरी, बन्चरोले प्रहार गरी प्रहरीलाई घाइते बनाउन थाले। यस क्रममा प्रहरी जवान पदमसिंह ऐरले वीरगति प्राप्त गरे भने प्रहरी नायब निरीक्षक कल्याण सिंह महरा, प्रहरी जवानहरू सुइते खड्का, चेतबहादुर खड्का र टेकसिंह विष्ट गम्भीर घाइते भए। साथै प्रहरी नायब उपरीक्षक टेकबहादुर गुरुङ सहित 34 जना सुरक्षाकर्मी घाइते भए। आफूतर्फ ठूलो क्षति बेहोर्नु पर्दा पर्दै पनि सुरक्षाकर्मीहरू मानव अधिकारको रक्षार्थ अत्यन्त प्रशंसनीय रूपमा संयमित रहे। 7. तर वन अतिक्रमणकारीहरूले प्रहरीमाथि आक्रमण गर्न थालेपछि संयम र धैर्य कायम राख्न सम्भव नभई थप क्षति हुन नदिन बाध्य भई सुरक्षाकर्मीहरूले हवाई फायर गरे। हवाई फायर गर्ने क्रममा वन अतिक्रमणकारीहरूतर्फ पनि क्षति हुन पुग्यो। 3 जना सञ्जय ढकाल, रूपलाल डगौरा र नरेन्द्र विकको मृत्यु भयो र 30-40 जना घाइते भए। यसरी क्षति हुनु दुःखको कुरा हो, तर कानून हातमा लिएर सुरक्षाकर्मी उप हतियारसहित जाई लाग्न संविधान, कानून र लोकतन्त्र विरुद्धको।